गाइज, welcome छ तपाईँहरूलाई सृजना छेत्रीको भ्लगमा, ए स्विटी भ्लग पो त है। अनि आज चाहिँ हामी घामै पऱ्यो अनुहार। अनि आज चाहिँ हामी यहाँ छौँ के अरे खुर्सानी खुर्सानी बारीमा।
मैले चाहिँ नदेखाउनु है, यहाँ कट्टु लाएर बसिरहेको छु कि
अनि खुर्सानी बारीमा चाहिँ आज किन भन्दाखेरि चाहिँ यहाँ गाईको मुत लाउने कार्यक्रम हुँदैछ।
मैले खेतै चलाइरहेको छु।
म मेरो खेत लाउने उनी चाहिँ, ए उहाँ चाहिँ उनी पो भनेपछि सरी ल।
यहाँ चाहिँ मैले रोपेको मखमली देखाउनु है त्यहाँ।
अनि उहाँहरूको साथ जानु आँटो, उहाँहरूले रोपेको मखमली देखाउनु भन्दै भन्दै। अनि
हाम्रो खोर्सानी बारी यस्तो भएको अहिले।
यो चाहिँ गाईको मुत लाएर हरिया भएको छन्। अनि यो चाहिँ खोर्सानी बारी देख्न सक्नुहुन्छ, यस्तो गर्दा यसरी सबै। हजुर,
खोर्सानी बारीमा चाहिँ के गर्नु?
के को मुत? गाईको मुत। अनि गाईको मुत छ। अनि गाईको मुत ल्याउने मान्छे चाहिँ ए छैन, भागिसकेछ।
ए हाम्रो काँक्रा फल्दैछ, फल्दैछ
अनि यहाँ चाहिँ काँक्रा फल्दैछ होइन। अनि यो सबै चाहिँ अलैँची बारी, ए होइन चिया खुर्सानी बारी।
यताको हाम्रो मकै बारी हो, त्यो चाहिँ अरूकै हो।
अनि हिजो देखाएको उताको मकैबारी, अनि यो चाहिँ अर्कै बारी होइन, यो नि यहीँको हो।
घर छेउको त्यो चाहिँ घरको
अनि यो चाहिँ घर छेउको, यो चाहिँ हाम्रो वासस्थान। अनि यता पनि छ मकैहरू, उता उतातिर छ। अनि उता पर के भन्छ त्यसलाई, के कोड रे, बोकाको दाना जस्तो हुने, ए बोकाको बोट छ, बोकाको दाना जस्तै।
केलाई ए बारी
My God. अनि अब भन्नु न के गर्नु, देख्नुभयो जहिले पनि। अनि त्यो चाहिँ सन्तानेश्वर मन्दिरको टुप्पोमा सनसेट जहिले बेलुका यस्तो यस्तो हुन्छ, कस्तो राम्रो है। अब जस्तै कि हामी जस्तै राम्री राम्री। अनि यो चाहिँ के हो अरे, यो गोलभेडाको बोट, हँ गोलभेडा नै भन्छ होइन, के भन्छ, गोलभेडा होइन।
रुख टमाटर, रुख टमाटर,
अनि यहाँ चाहिँ पाण्डुले रोपेको सबै मखमली फुल चाहियो भने चाहिँ माग्नु होला। अनि हामी चाहिँ बेच्छौँ पनि।
सयपत्री पनि छ, फुल्न आँटिसक्यो अहिले।
हँ,
सयपत्री पनि फुल्न आँटिसक्यो।
सयपत्री फुल चाहिँ मकैबारीभित्रभित्र पनि छ, यो त छेउछेउमा, सबै छेउछेउमा।
रोप्ने ठाउँ नभएपछि मकैबारी पनि रोप्नु पर्ने होइन।
आउनु न यता।
तर चिया परको खोर्सानी, तर खोर्सानी चाहिँ लास्टै बबाल भएको।
अनि तपाईँहरूलाई म अनि कालो कालो है। अनि म तपाईँहरूलाई खुर्सानी फलेको देखाउँछु, हेर्नु सक्नुहुन्छ खुर्सानी कति मजाले
यहाँ हेर खोर्सानी
फलेको छ यहाँ यतातिर। खोइ। अनि यहाँ चाहिँ यो चाहिँ आकाशतिर फर्केको आकाश खुर्सानी घोप्टे छ त्यहाँ रहेछ।
घोप्टे पनि छ, ऊ कालो नि छ।
कस्तो अलिक यता देख्न सक्नुहुन्छ।
हो।
यो चाहिँ उहाँ हजुरको मेहनत अनुसार गाईको मुत पनि अघि नै लाहन्। अनि गाईको मुत बिस र ए
बिच
गाईको मुत ल्याउने चाहिँ उहाँ हाम्रो आदरणीय भाइ हुनुहुन्छ। प्रत्येकले चाहिँ माथिबाट पो छरेर होला होइन, सबै माथि माथि माटो माटो लागेको।
प्रत्येकले हालेको नि
मम्मीबाट केही सिक प्रत्येक कसरी लाउनुपर्छ भनेर त्यहाँ हेर न। हुन्छ भन न, कस्तो भन,
भन्दिनँ।
भन्दिनँ।
इस भन्छु भन न।
छ्या छ्या,
अनि चाहिँ उसको डाइलग हो नि त, इस भन्छु भन्ने। अनि होइन भाइको।
कसको मेरो मलाई देखाउँदै उसको भनेर खाइ फेरि।
अनि मतलब यहाँ चाहिँ मकैहरू दुई तिन खालको रहेछ। अलिक त्यहाँ चाहिँ धान चामल लगाइसकेको छ, त्यहाँ हेर्नु न, त्यहाँ चाहिँ धान चामल लगाइसकेको रहेछ।
त्यो पछि रोपेको मकै हो नि त। यो त अस्ति भर्खरै भाउजू, भर्खर गोड्दै थियो हामीले यहाँ उ गर्दाखेरि,
यो चाहिँ यो सानो सानो, अनि फेरि यहाँ अलिक अलिक फेरि त्यहाँ धान चामल निक्लेछ।
दोहोरे हाल्दाखेरि यो त कस्तो त्यो हालेर होला, हामीले चाहिँ युरिया हालेको नि त्यस्तो अलिअलि चाहिँ हालेको, अलिअलि चाहिँ हालेको।
अनि आज चाहिँ कति कालो कालो छ मकै है,
यता मैले रोपेको, यहाँ एक दुई उयो प्रतीकले रोपेको, तर हामीले रोपेको कति राम्रो आएको है मकै त। मैले रोपेको हेर्नु त कति राम्रो राम्रो यो यता मैले रोपेको थाहा छ।
कालो कालो आखान के। हजुर हजुर, तपाईँ मलिलो भएर होला, मकै नि मलिलो भएर निक्लेको।
अँ म मलिलो भएर नि भाउजू कस्तो राम्रो आएको मैले रोपेको मकै होइन। यस्तो हुन्छ क्या, मलाई काम गर्न आउँदैन भन्ने ठानेको र म सबै गरिदिन्छु, अलराउन्डर हो म।
आउँछ आउँछ। ऊ त्यहाँ हेर्नु न, उहाँ त झन् मखमली फुल कत्रो परेको, कति राम्रो बोट।
त्यो मैले रोपेको नि, अब यी नपत्याएको नि।
अँ
हो,
अनि म ऊ त्यहाँ पछाडि पनि मैले रोपेको।
सच में।
तर खोर्सानी चाहिँ खतरै पिचुक लागेको छ कान्छी। अब
अँ आज मलाई ग्राम ग्राम खानुहुन्छ है यिनीहरूलाई होइन।
अब लाग्छ भोलि पछि अचार हाल्नु पर्छ।
आज टिप्ने भने टिपेर म औषधि हाल्नु लगाएको है,
तर न
खुर्सानी चाहिने जतिले सम्पर्क गर्नु होइन, हामी
लायो लाग्यो।
अलिकति लगेर जाऊँ न घर।
बेच्छौँ पनि, हामी बेचिदिन्छौँ, पर्दैन अहिले खाने बेला भएको छैन कि,
खै ठुल्ठुलो टिप्दिनु त एक दुईवटा। ल एक दुईवटा ठुलो टिपौँ न।
नटिप्नु के, कलिलै छ के, अलिक छिप्पिएपछि टिप्नुपर्छ के गोलुमोलो।
देख्न सक्नुहुन्छ यस्तो खोर्सानी टिप्नु पनि लोभ गर्छ। यो सुन हो र यो त खुर्सानी हो।
लोभ होइन, अलिक छिपेर हुन्छ नि त।
टिप्नु त जारा गुरुङ,
म टिप्दिनँ मेरो मुटुमा।
मेरो मुतै मुछ, गाईको मुत मुछन्। अनि हामी चाहिँ खोर्सानी लगेर घरमा खान्छौँ भातसँग गोड्याम कि गोड्याम।
त्यो सबैमा घुमाइदिए एकचोटि फुलहरूमा। नटिप्ने भने त म औषधि हाल्दै अब।
भयो भयो, हाल्दैन अहिले, अलिक छिप्पियोस् न, तपाईँ एउटा खान्छ पुगिहाल्छ नि।
एउटा मात्रै टिपेको छु, यो लान्छु ल एउटा। ल यो दुई चाहिँ मैले थुक झार्दै झार्दै टिपेँ। यता चाहिँ भाइले दबाई ल्याउँदैछ, हेरचाह गर्नुपर्छ नि त, दबाई सबै छर्केर। छ्या मेरो खुट्टा मुतु छिटो है।
यो छेउछेउ चाहिँ लग्दैछ त्यो मुटु।
अनि अब चाहिँ दबाई लगाएको हेर्नु होला, खै त निक्लिँदैन त फम फम।
यहाँ तोरो प्याज राम्रो आएन यसपालि है, खोर्सानी चाहिँ राम्रो आइरहेछ खै।
खोर्सानी त
मान्छे कति धेरै लो भएको होला है। यो लगायो भने के हुन्छ भने त तारा गुरुङ?
लायो लाग्दैन,
ए लगायो भने त्यो सेतो सेतो किरा होइन?
अस्ति मैले होइन त्यहाँ भाउजू टिभीमा चिची चिची भाउजू
मिन्टमा लाग्छ नि। अनि
अनि के भयो?
मैले हालेको देखेर हाँसेर म त रिस उठ्यो भने चच्चो गरिदिन्छु, चच्चो चच्चो पारिदिन्छु।
यता चाहिँ राम्रो आएछ, राम्रो राम्रो बोटै कलौ कलौ। अब यहाँ एकचोटि हेर्नु त उता दिदी, उता किरा बसिवरी दुलो पार्छ पातै।
पात पारिसक्यौ, मारिहाल नि सिर्जी।
अँ उतिदेखि भन्नु मरेको छ किरा चाहिँ त्यहीँ हो।
अँ रहेछ, मरे हात निकालिदिउँ, पात भाजिदिउँ।
खोर्सानी खानुहुने भए हामीलाई सम्पर्क गर्नुहोला। यसरी हेरचाह गरेर बनाउँदैछिन् उहाँ तारा गुरुङजीले होइन।
यो अस्ति दबाई हालेर मरेको
छिस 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 छिस। म त फिनेल पो भनेको त। यो यस्तै हो अब मेरो काम गर्ने केटाकेटीहरू चाहिँ यतै छिन्। ऊ चाहिँ एकदम अल्छिनी छिन् के
को मैले हुँदैन कि आज काम गर्न नि, न त म गरिहाल्थेँ है, गर्दिनँ भाउजू, त्यही भएर त मैले भाउजू लगाएर काम गर्नु
त को भन्ने मान्छे। अब किरो उडिरह है दबाई लाटोलाई।
मैले हुँदैन कि आज।
यो दबाई गनाएको हो।
यो केही नि गर्ने होइन, किरा मार्ने मात्र हो।
ए मान्छे त मार्दैन, नत्र भए एउटा नकचिराले नकचिरा र एउटा नक्कलले मार्ने प्लान छ मेरो अरे क्या।
खायो भने मर्छ होला नि, खान्न त। त्यसो भने भरे मरेर भरे पछि तपाईँलाई पार्ला नि फेरि।
हो त अनि
छ्या मैले त यसो भनिदिएको होला, मरे नि मरोस् त अब। कता हेरेको हौ छ्या, यस्तो हेर्छ त।
होला है।
ए म तपाईँलाई काँक्रो देखाउँछु आज भने काँक्रो।
यहाँ ल्याउनु त एकचोटि, हो त्यतिकै ल्याउनु त।
ल
यिनका लुक्स यस्तो छन् आज फेरि। जिन्दगी पनि पीडा छ,
सिर्जी जानु है माथि।
ओ कस्तो गनायो है।
गनाउँछ यहाँ मेरो भाउजू। हेर हाम्रो खोर्सानी यति राम्रो भएको, राम्रो राम्रो कस्तो राम्रो देख्दो रहेछ कि यहाँ त भिडियोमा त साँच्ची भनेको। मकैबारी पनि यति राम्रो देख्दो रहेछ त, मलाई थाहै थिएन। हामी ऊ त्यो परको जङ्गलमा अघि हामी निगुरी खोज्न गएर निगुरी लिएर आएको है भाउजू, त त्यतिखेर भिडियो बनाएन हामीले। म भ्लगर म्यान होइन के आजकल मैले छोडिसकेको। अनि मेरो च्यानल पनि यिनी चलाउँछिन्, यिनीले नै बनाउँछिन् भिडियो सिडियो अपलोड गर्ने कहिलेकाहीँ जाँगर चल्दा।
काँक्रो पनि लाउँदा हुन्छ।
गच्छ मुत पोहोरको काँक्रा ल्याएर लगाएको थियो, अनि त्यो छेउ लगाइदियो।
मुत पुगेन तिमीले मुतेर ल्याइदेऊ न।
गएर हाल्नु
र गाइज आजको भ्लग चाहिँ यति नै हो, यति छोटो छोटो मिठो खालको होइन।
छैन होला है काँक्रा।
कति गर्दा हेर्छ नि। अनि यहाँ हामी चाहिँ अब भ्लगलाई
अहिले लड्छ है थाङ्ग्रा मरिमरि गाडेको।
यही इन्ड गर्ने। अनि उयो त नस्पतिको हो क्या है।
अब के भन्दैछ के गर्छ है।
अनि भ्लगलाई यही इन्ड गर्न आँटेको, किनभने गर्दाखेरि हामी भोलि अर्को भ्लग बनाउँछौँ। अनि आज यही खुर्सानी देखाउनलाई मात्रै मैले भ्लग बनाएको हो। अनि सबैजनाले